हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट। हरेक बिहानी यसै समयमा हामी हुन्छौँ। फरक बार फरक प्रस्तुति मात्र हाम्रो एउटै समय तपाईँको साथमा रहँदै आएको छ। बिहान 8:15 बजेदेखि 9 बजेसम्म शनिबार बाहेक अन्य दिनहरूमा तपाईँले सुन्दै आइरहनु भएको छ। कार्यक्रमको नाम हो शुभ प्रभात। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रममा हामी हरेक दिन विभिन्न क्षेत्रका विभिन्न अतिथिहरूलाई निम्त्याउँछौँ, उहाँहरूका कुराहरू सुन्छौँ र सुनाउने जमर्को पनि गर्छौँ। आज पनि मसँग दुईजना अतिथि हुनुहुन्छ आजको दिनमा र म लागेर तीनजना छौँ स्टुडियोमा। र आज मैले कुरा गर्दैछु भदौ 20 र 21 अर्थात् भोलि र पर्सि धनगढीमा एउटा कार्यक्रम हुँदैछ, तर्क युद्ध धनगढी 2076। यो उहाँहरूको चाहिँ एउटा यो टाइटल छ र यो के का लागि हो, किन हो भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ आयोजक, नयाँ युवा नयाँ सोचले यो आयोजना गरिरहेको छ यो कार्यक्रम र आयोजक मध्येबाट दुईजना हुनुहुन्छ, अध्यक्ष मुकुन्ददीप मडै, यसै गरी प्रमुख निर्णायक विनोद खत्री। आज उहाँसँग कुराकानी गर्नेछु र तपाईँले कार्यक्रमलाई सुन्दै साथ दिनुहुनेछ भन्ने पुरा आशा पनि लिएको छु। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
पहिलो कुरा हाम्रो कार्यक्रमका अध्यक्षलाई सोध्छु म, नयाँ युवा नयाँ सोच तपाईँहरूको यो कहिले भयो ठ्याक्कै स्थापना र तपाईँहरूले के गरिरहनु भएको छ?
नमस्ते। सर्वप्रथम त म दिनेश एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा हामीलाई कार्यक्रम कस्तो हो अनि संस्था कस्तो हो भनेर एउटा हामीले प्रस्तुत गर्ने एउटा मौका दिनुभएको छ। खास यसको स्थापना ठ्याक्कै 3 वर्ष भयो। हामी निरन्तर युवाको क्षेत्रमा काम गर्दै आइरहेका छौँ। एउटा बहस प्रतियोगिता मात्र होइन, हामीले खेलकुद, शिक्षा अनि युवाका क्षेत्रमा काम गर्दै आइरहेका छौँ। र यहाँमा यस क्लबमा कानुनको विद्यार्थी मात्र नभएर अन्य पत्रकारिता, कृषि, धेरै क्षेत्रका युवा साथीहरू आबद्ध हुनुहुन्छ। हामीले एउटा युवाहरूलाई नयाँ ढङ्गले सोच्ने सक्ने क्षमता अभिवृद्धि गर्नको लागि हामी यो कार्यक्रमहरू आयोजना गर्दैछौँ, जुन एउटा जनचेतनामूलक, कुनै हामी प्रोफिटमूलक संस्था नभएर एउटा सोसल वर्क, देश र देशको लागि हाम्रो यहाँ अवस्थित युवाहरूले र जनताहरूले केही गर्नुपर्छ देशको लागि भनेर हामीले यो कार्यक्रम आयोजना गर्दै आएका छौँ सर।
जस्तो 3 वर्ष भयो तपाईँहरूले सञ्चालन गर्नुभएको, 3 वर्षमा यो यो काम हामीले गर्यौँ भनेर गर्न सक्ने कामहरू के छन्?
हजुर हजुर। हामीले चाहिँ पहिलोचोटि चाहिँ काठमाडौँ किर्तिपुरमा माया घरमा हामीले जुन अनाथ बालबालिकाको लागि भनेर हामीले एउटा तेकन्दो प्रतियोगिता अनि हाजिर जवाब प्रतियोगिता गरेका थियौँ, जहाँ हामीले प्रथम हुने विद्यार्थीहरूको लागि लेख्ने पढ्नको लागि पुस्तकहरू, कपीहरू वितरण गरेका थियौँ। र त्यसै गरी हामीले डोटीमा प्रथम पटक डोटीमा माध्यमिक विद्यालय स्तरीय बहस प्रतियोगिता गरेका थियौँ, डोटी जिल्लाको सदरमुकाम सिलगढीमा। त्यसै गरी हामीले जोराइल गाउँपालिकामा पनि माध्यमिक विद्यालय स्तरीय बहस प्रतियोगिता गरेका थियौँ।
हजुर
हामीले डोटीमा एकैचोटि सम्पूर्ण स्कुलहरूलाई समेट्न सकेनौँ भौगोलिक विकटताको कारणले, र त्यसै गरी हामीले दुई भागमा विभाजन गरेर हामीले सबै स्कुललाई समेट्ने गरेर हामीले डोटी बहस भनेर हामीले डोटीमा माध्यमिक विद्यालय स्तरीय बहस प्रतियोगिता गरेका थियौँ।
हजुर, र तपाईँको कुरा म यहाँनिर रोक्दै हामी लाग्छौँ यही कार्यक्रमको लागि भनेर विनोदजी पनि सँगै हुनुहुन्छ र तपाईँ चाहिँ किन जोडिनु भएको छ? तपाईँ यो नयाँ युवा नयाँ सोचका विभिन्न कार्यक्रमहरूमा तपाईँ पनि जोडिनुहुन्छ, तपाईँ जोडिनुको पछाडि चाहिँ के हो, किन जोडिनु भयो?
प्रश्नको लागि धन्यवाद रोहितजी। म स्वयं पनि पहिलादेखि नै म जन्मेको भोजपुर जिल्ला, एकदम सुदूर पूर्व भनौँ, भोजपुरमा जन्मिएको।
हजुर
त्यस पछाडि केही कारणवश भनौँ विभिन्न द्वन्द्वदेखि केही प्रभावित भएर हामी काठमाडौँ बसाइसराई भयौँ। त्यस पछाडि काठमाडौँ आएर पढ्ने क्रममा मैले एउटा गाउँको जीवन पनि देखेको थिएँ, त्यहाँनिरको विकटता देखेको थिएँ र काठमाडौँ आइसके पछाडि फरकपन पनि मैले देखेँ।
हजुर हो।
मेरो केही बाल्यकालको पढाइहरू भोजपुर जिल्लामा भए तापनि काठमाडौँ आइसके पछाडि फरक कतिसम्म फरक हुँदो रहेछ नेपालको एउटा ग्रामीण भेग र सहरको, शिक्षादेखि, त्यहाँको आयस्तरदेखि, त्यहाँको सोच्ने क्षमतादेखि व्यक्तिहरूले आफूले आफूलाई कसरी अगाडि बढाइरहेका छन्, ती सम्पूर्ण कुराहरूमा जुन फरकपन देखेको थिएँ त्यति बेलादेखि नै मैले केही गर्नुपर्छ भन्ने ममा थियो।
आहा।
त्यो भएकोले स्कुल कार्यक्रमदेखि नै मैले विभिन्न संस्थाहरूमा आबद्ध भएर समाज स्वयंसेवकको रूपमा विभिन्न ठाउँहरूमा मैले कामहरू गर्दै आएको थिएँ र यस क्षेत्रमा एउटा बोल्ने कुराहरूमा मैले पहिलादेखि नै म आफू पनि स्वयं पनि बहस गर्ने, वक्तृत्व कलाहरू विभिन्न गर्ने र विद्यालयलाई आफ्नै विद्यालयहरूमा पनि कोचको रूपमा विभिन्न रूपमा कामहरू गरिरहेको थिएँ।
आहा।
त्यस पछाडि पढ्ने क्रममा म +2 काठमाडौँकै सेन्ट जेभियर्स कलेज माइतीघरबाट मैले +2 सकाएँ। त्यहाँ पढ्दाखेरि मैले केही फरक अनुभव अनुभूति गरेँ। मैले एउटा त्यो कलेजमा पढ्दाखेरि केही गर्नु पर्दो रहेछ है, समाजको निम्ति हामीले युवा भइसके पछाडि केही दिनु पर्दो रहेछ भन्ने जब मलाई त्यो भयो, त्यस पश्चात म ब्याचलर गर्नको लागि फेरि कानुनतिर गएँ।
आहा। हजुर।
कानुन भन्ने साथै अब समाजको लागि सोसल इन्जिनियरिङै भन्छ कानुनको विद्यार्थीहरूलाई, सोसल इन्जिनियर समाज बनाउने भनेको कानुनको विद्यार्थीहरूले हो।
हजुर, हजुर।
यदि के भनिन्छ कि भन्दा एउटा डक्टरले गल्ती गर्छ भने एकजना बिरामी मर्छ, एउटा वकिलले गल्ती गर्छ भने त्यहाँ समाज ध्वस्त हुन्छ भनिन्छ।
आहा।
त्यो कुराबाट प्रभावित हुँदै गइसके पछाडि मैले त कानुनको विद्यार्थी कानुनको रूपमा पढिरहेको छु भने मैले देशको लागि के त गर्नुपर्छ भन्ने त्यो सोच लिएर हिँडिरहेको क्रममा म यसरी नै अन्य संस्थाहरूसँग पनि आबद्ध थिएँ।
आहा।
म सम्झिन चाहन्छु डिबेट नेटवर्क नेपाल, उहाँहरूसँग मैले बहस सिकेँ। आज म जहाँ छु उहाँहरूले त्यहाँसम्म पुर्याउनु भएको छ।
हजुर।
त्यस पछाडि काठमाडौँमा मात्रै यो किसिमको कार्यक्रम हामीले सीमित गर्नु हुँदैन भनेर अर्को काठमाडौँ विश्वविद्यालयमा पढ्ने कानुनकै विद्यार्थीहरू उहाँहरू बहसकर्ता नेपाल, उहाँहरूले बाहिर कार्यक्रमहरू लान सुरु गर्नुभयो। त्यस पश्चात कार्यक्रम गर्ने क्रममा नै नयाँ युवा नयाँ सोच नेपालसँग जोडिँदा उहाँहरूले पनि एउटा युवाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, युवाहरूलाई कसरी सशक्तिकरण गरेर एउटा युवा भनेको देशको खम्बा, युवालाई अगाडि बढाउन सकियो भने समाज, राष्ट्र, समाज स्वत अगाडि बढ्छ भन्ने उहाँहरूको जुन सोचहरू उहाँहरूले गर्दै गर्नुभएका कार्यक्रमहरू, माया घरमा उहाँहरूले गर्नुभएको कार्यक्रम, खेलकुद क्षेत्रमा गर्नुभएको कार्यक्रम, अन्य क्षेत्रमा गर्नुभएको कार्यक्रमदेखि म पनि प्रभावित भएको र यो क्षेत्रमा मैले पनि काम गरिरहेको हुनाले चाहिँ म उहाँहरूसँग जोडिन पुगेको छु।
हजुर। हजुर। जस्तो एउटा जोस, एउटा जुनुन युवाहरूमा स्टार्टिङ गर्दाखेरिको हुन्छ नि जुन, र त्यो बिस्तारै सेलाउँदै जान्छ। तपाईँहरूमा चाहिँ यो 3 वर्षको अवधिमा चाहिँ के पाउनु भएको छ? बढ्दैछ या सेलाउँदैछ? म तपाईँबाटै सुन्न चाहन्छु।
अहिले युवाहरूको हजुरले जुन कुरा गर्नुभयो त्यो यथार्थ छ, तितो यथार्थ भनौँ।
आहा।
जस्तो मसँगै पढ्नुभएका युवाहरू, म सँगसँगै मलाई +2 दिएर बस्नुभएका युवाहरू प्रायः लगभग 50-60% मेरा साथीहरू बाहिर गइसक्नु भएको छ। उहाँहरूले एउटै कुरा भन्नुहुन्थ्यो जहिले पनि, अहिले पनि भन्नुहुन्छ, देशमा भविष्य छैन, के गर्ने, सेन्ट जेभियर्स कलेज पढेको, साइन्स पढेको।
हजुर।
म जब सुरुमा कानुनमा जाँदाखेरि उहाँहरूले एउटै प्रश्न, त ल साइन्स पढेर लमा झरेको भन्नुभयो उहाँहरूले।
आहा।
झरेको एउटा साइन्स पढेको विद्यार्थी चाहिँ कि त डक्टर कि त इन्जिनियरै हुनुपर्छ, विदेशै जाने हो, अस्ट्रेलिया अमेरिकामा भविष्य छ, त्यो किसिमको विद्यार्थीको नेपालमा भविष्य छैन, हाम्रो जस्तो देशले समाजले केही पनि दिँदैन, राष्ट्रले हामीलाई केही दिँदैन, त्यसको लागि हामी बाहिर जाउँ भन्ने एउटा जुन युवा जमातको साथीहरू हुन्थ्यो, त्यो कुराले मलाई पहिलादेखि नै एउटा सोच्न बाध्य चाहिँ गराइरहेको थियो।
आहा।
उहाँहरू गइसके पछाडि त्यो कुराहरूले गर्दा कसरी उहाँहरूलाई एउटा देशमा भविष्य छ है, देशले के दियो भन्दा आफूले के दिए त देशलाई, त्यो कुरा चाहिँ हामीले सोच्यौँ भने हाम्रो तर्फबाट पनि केही त हुनु पऱ्यो नि।
आहा।
राष्ट्रले दिएन, राष्ट्रले गरेन, सरकारले गरेन भन्नुभन्दा हामीले के गरिरहेको छौँ त देशको लागि, त्यो गर्नुपर्छ भन्ने त्यो कुरा देखिरहँदा मैले जहाँ जहाँ मेरो एक दर्जनभन्दा लगायत करिब एक दर्जन मेरो जिल्ला पुगिसकेको छन् मैले कार्यक्रमको क्रममा हिँडेको।
आहा।
प्रायः हामीले ग्रामीण जिल्लाहरूमा नै कार्यक्रम गर्न रुचाउँछौँ, मैले त्यसरी नै गरिरहेका छौँ। त्यो हेर्दाखेरि सहरी जिल्लाहरूमा भनौँ, अझ काठमाडौँमा, म काठमाडौँ बसिरहेको हुनाले त्यहाँनिरको एउटा युवा जमातको जाने, बाहिर जाने, नेपाल बस्नुहुन्न भन्ने जुन देखिन्छ, तर केही फरक मैले फेरि ग्रामीण भेगहरूमा पाएँ रविजी।
भनेपछि तपाईँहरूले यसरी कार्यक्रम गरिरहँदाखेरि थाक्ने अवस्था चाहिँ आएको छैन।
छैन, एकदमै उहाँहरूको जुन सकारात्मक ऊर्जा जुन ग्रामीण भेगको विद्यार्थीहरूले हो हामी त केही गर्नुपर्छ, जस्तै म यसो हेर्छु, जस्तै उहाँहरूले चुज गर्ने विषयहरू पनि जस्तै एजी पढिरहनु भएको छ, एचए ल्याब टेक्निसियन पढिरहनु भएको छ, र यहाँकै हाम्रो समाज सुहाउँदो, हाम्रो परिवेश सुहाउँदो शिक्षा उहाँहरू आबद्ध हुनुभएको चाहिँ होइन हामी त यहीँ बस्नुपर्छ है।
हजुर।
उहाँहरूले चाहिँ सायद हुनसक्छ ग्रामीण भेगहरू अलिकति पछाडि देखेर पनि हाम्रो अगाडि बढाउनुपर्छ भन्ने भएकोले पनि होला सायद उहाँहरूको एकदम सकारात्मक ऊर्जा छ, त्यसले गर्दा हामीलाई पनि यस्तो कार्यक्रम अझै अगाडि बढाउन चाहिँ ऊर्जा दिइरहेको।
आहा, आहा। हजुर। जस्तो मुकुन्दजी, अब तपाईँहरूले यसरी कार्यक्रम गरिरहँदाखेरि यो 12औं जिल्ला हो होइन?
हजुर
तपाईँहरूको 12औं जिल्ला, 11औं जिल्लामा कार्यक्रम सम्पन्न गर्दाखेरि 11औं जिल्लासम्ममा सबैभन्दा राम्रो तपाईँहरूले खोजेको नतिजा र सोचेभन्दा पनि राम्रो, अर्थात् सोचेको पुग्दै नपुगेको रिजल्ट पनि हुन सक्छ कुनै ठाउँमा, त्यो कस्तो पाउनु भएको छ?
हजुर हजुर। हामीले अहिलेसम्म सबै जिल्लाहरूमा एउटा पोजिटिभ नै पाछौँ। त्यहाँको नगरपालिकाहरूले अनि त्यहाँको विद्यालयहरूले होइन यस्तो प्रकारको कार्यक्रमहरू आगामी दिनहरूमा पनि हुनुपर्छ होइन। हामी पनि आयोजना गर्छौँ इन्ट्रा स्कुल होइन, तपाईँहरू आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस् भनिराख्नु भएको छ। अनि त्यसै गरी हामीले धनगढीमै विशेष गरी अब 20 र 21 गते हामी धनगढीमा गर्दैछौँ।
हजुर।
त्यसै गरी हामी यहाँ प्रोग्राम गर्ने भनेर सबै स्कुलहरूमा धाइराख्दाखेरि उहाँहरूबाट पनि एउटा पोजिटिभ ऊ आएको छ। त्यसै गरी हामी हाम्रो कलेजमा पनि गर्नुहोस्, हामी पनि सहयोग गर्छौँ र यस्ता प्रोग्रामहरू हुनुपर्छ। एउटा विद्यार्थीहरूलाई एउटा यो सिक्ने नयाँ कार्यक्रम सिक्ने एउटा मौका हो। तपाईँले एउटा यो काठमाडौँ मात्र सीमित भएको कार्यक्रमलाई यहाँसम्म ल्याउनु भएको छ, यसले गर्दा हाम्रो विद्यार्थीहरू पनि केही सिक्छन् होला। ठिक छ, हामी सहभागी गराउँछौँ, तपाईँहरू आगामी दिनहरूमा पनि गर्दै गर्नुहोस् भन्नुभएको छ। त्यसै गरी हामीले मेयर साहबसँग पनि कुरा गऱ्यौँ, उहाँले पनि ठिक छ गर्नुहोस्, यस्ता कार्यक्रमहरू वर्षमा 2-3 चोटि हुनुपर्छ र हामी पनि सहयोग गर्छौँ भनेर भन्नुभएको छ। त्यसैले म यहीँबाट सम्झिन चाहन्छु, उहाँलाई सबैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी एउटा के छ भन्दाखेरिमा हाम्रो
भनेपछि तपाईँहरू यसरी कार्यक्रम गरिरहँदाखेरि सहयोग पाउने आशामा कार्यक्रम गर्नुहुन्छ या स्वस्फूर्त रूपमा कार्यक्रम गर्नुहुन्छ?
हामी त्यही रोहितजी, हामी चाहिँ एउटा नाफामूलक संस्था नभएर हामी यहीँ जहाँ हामी प्रोग्राम गर्छौँ त्यसै जिल्लाको नगरपालिका र त्यहाँको व्यापारीहरूसँग हामीले जुन हामी जजको लागि हामीले काठमाडौँबाट ल्याउनुपर्छ, अनि त्यसपछि बसाइको लागि खर्च उठाउनुपर्छ, अनि त्यसै गरी हाम्रो यो अब धनगढीमा त हामीले अब रेसिडेन्सियल राख्नु पर्दैन, तर पहाडी जिल्लाहरूमा हामीले टाढा टाढा स्कुल भएको कारणले उहाँहरूलाई 2 दिनसम्म रेसिडेन्सियल राख्नुपर्छ। त्यसको पनि हामीले अब स्कुलहरूले अब एउटा 1000 रुपियाँ तिर्न सक्ने पनि क्षमता नभएको सरकारी स्कुलहरू छन्। त्यसैले गर्दा हामीले स्कुललाई उ गर्नुभन्दा हामीले नै आर्थिक सहयोग यताउताबाट जुटाएर कसरी हुन्छ, अनि त्यसरी नै हामीले उनीहरूलाई रेसिडेन्सियल राखेर उनीहरूलाई कार्यक्रम के हो बुझाएर हामीले यसरी नै गर्दै आएका छौँ रोहितजी।
भनेपछि म कार्यक्रममा एकैछिन फेरि तपाईँहरूको माझमा आउनेछु यो कार्यक्रम अगाडि बढाउनको लागि। ब्रेकको पालो भएको छ, 8:30 जाने आँट्यो टाइम चेक अनि ब्रेक र ब्रेकपछिको बाँकी समयमा हामी आउनेछौँ। याद गर्नुहोला भोलि 20 र 21 गते धनगढीमा तर्क युद्ध 2076 हुँदैछ र यो कार्यक्रमका विषयमा हामी थप जानकारी त तपाईँलाई अहिले दिने नै छौँ। कुरा गरिरहेका छौँ तर्क युद्ध धनगढी 2076 तपाईँहरूको साथमा हुँदैछ भोलि 20 र पर्सि 21, यो दुई दिन तपाईँहरूले यसमा चाहिँ के हुन्छ भन्ने कुरातर्फ अब हामी लाग्छौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नयाँ सोच, माफ गर्नुहोला, नयाँ युवा नयाँ सोच नेपालका अध्यक्ष मुकुन्ददीप मडै र प्रमुख निर्णायकको रूपमा अहिले चाहिँ हुनुहुन्छ विनोद खत्री। दुवैजनालाई फेरि स्वागत छ।
धन्यवाद।
जस्तो मुकुन्दजी, अब कुरा गरौँ तर्कयुद्ध धनगढी यो किन हुँदैछ, कसका लागि हुँदैछ र केका लागि हुँदैछ?
धन्यवाद। यो तर्कयुद्ध धनगढी हामीले माध्यमिक विद्यालय स्तरीय एउटा प्रतियोगिता नै हो, बहस प्रतियोगिता। हामीले यसलाई बहस प्रतियोगिता पनि भन्छौँ। त्यसैले हामी यो गर्नको मेन कारण भनेको जुन हामी युवाहरूमा हामीले कतिको बुझेको छौँ त ज्ञान, हामी कुनै यो अरू वाद विवाद जस्तो अगाडि नै शीर्षक दिएर हामी पुरै तयारी गरेर हामी यसमा गर्दैनौँ। हामी जब बहस स्टार्ट हुन्छ त्योभन्दा 15 मिनट अगाडि हामीले शीर्षक दिन्छौँ। हाम्रो शीर्षक चाहिँ समसामयिक विषयमा समाजको समस्याहरू लगायतका यस्तो विषयहरू हामी दिन्छौँ, त्यसमा हामी बहस गर्छौँ र यसमा तार्किक क्षमता अभिवृद्धि गर्छौँ विद्यार्थीहरूको। त्यसै गरी हामीले कसरी हामी बोल्दाखेरि कसरी प्रस्तुति गर्छौँ त, हामी कसरी बोल्न सक्छौँ त अगाडि गएर भन्ने त्यो हामी सिकाउँछौँ। कुनै एउटा डर देखाएर होइन, हामी एउटा सोसलाइज गरेर कसरी उनीहरूलाई मोटिभेसन दिएर हुन्छ, कसरी कसरी सजिलो तरिकाले हामीले विद्यार्थीहरूलाई बोल्न सिकाउने भन्ने कुरा हामी सिकाउँछौँ। हामीले धेरै यस्तो जिल्लाहरूमा गऱ्यौँ, दुर्गम दुर्गम जिल्लाहरूमा त्यहाँको विद्यालयको अवस्था, त्यहाँको
जस्तो यसपालि चाहिँ अब यो तपाईँहरूले त्यो त सिकाउने कुरा नै भयो, हामी यो यसरी गर्छौँ भन्ने कुरा, तर तर्कयुद्ध धनगढी 2076 को मूल चाहिँ एउटा नारा के हो?
हजुर मूल नारा चाहिँ हामीले वैचारिक तर्क हामीले कसरी निर्माण गर्ने भनेर खास चाहिँ हामीले उ गरिरहेछौँ होइन। तर्क कसरी हामीले एउटा बोल्दाखेरि कसरी डिफेन्स गर्ने, क्वेसन गर्दाखेरि हामीले त्यो बहसमा एउटा बोलिरहेछौँ, हामी एउटा फ्याक्टमा रहेर बोल्नुपर्ने हुन्छ। त्यहाँ हामीले अन्य फ्याक्टमा नभएको कुराहरू सोद्धाखेरि विपक्षले वा प्रतिस्पर्धीले नै क्वेसन उठाउन सक्छ। त्यसमा त्यो पनि एउटा सीमित रहेर हामीले कुन शीर्षक दिएछौँ शीर्षकमा मात्र रहेर बोल्ने हुन्छ सर।
हजुर, जस्तो विनोदजी, तर्कयुद्ध धनगढीमा तपाईँको रोल के हो र तपाईँले के गरिरहनु भएको छ?
यस कार्यक्रममा हामीले मूल नारा लिएका छौँ तथ्ययुक्त तर्कहरूको वैचारिक लडाइँ भनेर।
र नाम पनि हामीले राखेका छौँ तर्क युद्ध धनगढी।
हजुर।
यसमा उद्देश्य, हाम्रो मुख्य उद्देश्य के हुन्छ भन्दा विद्यार्थीहरूलाई जुन किसिमले अहिलेसम्म हामीले परम्परागत शैलीले वाद विवाद गराइन्छ, जस्तो धनभन्दा विद्या ठुलो, तरबारभन्दा कलम बलियो, त्यो किसिमको वाद विवाद गरेर जुन एउटा हामीले विद्यार्थीहरूको एउटा तार्किक शैली, एउटा सोच्न सक्ने शैली, त्यो किसिमको विकास गर्न अलिकति हामी आफू स्वयं विद्यार्थी हुँदाखेरि विद्यालयहरूले गराउँदा पनि निष्कर्षमा पुग्ने खालको त्यो खासै वाद विवादहरू जस्तो लागेन हामीलाई। त्यो भइसके पछाडि हामीले बाहिर अन्तर्राष्ट्रिय स्तरमा के छ भनेर बुझ्दा हाम्रो अग्रज दाई, फेरि पनि मैले भने डिबेट नेटवर्क नेपाल, उहाँहरूले गरिरहनु भएको बाहिरबाट उहाँहरूले सिकेर आइसके पछाडि चाहिँ त्यो किसिमको विषयमा बहस गर्नुभन्दा पनि समाजको समसामयिक विषयहरूमा जस्तो आर्थिक, राजनीतिक होला, सामाजिक होला, सांस्कृतिक होला या अहिले भइरहेका विभिन्न घटनाक्रमलाई समेटेर विद्यार्थीहरूलाई यदि बहस गराउन सकियो भने त विद्यार्थीहरू के सोध्छन् त, आजको युवाहरू कुनै पनि विषयप्रति कतिको चासो राखिरहेका छन्, उनीहरूको दृष्टिकोण के हुन्छ त, त्यो बुझ्न चाहन्छौँ पहिलो कुरो। त्यसै गरी तथ्यमा रहेर तर्क निर्माण गर्नुपर्ने हुन्छ, उहाँहरूले एउटा विचार बनाउनु पर्ने हुन्छ। अर्को अहिलेको के छ भन्दा जस्तो विद्यालयहरूले पनि शिक्षकले पढाउँछ, सीबाट काउ हो भनेपछि काउ नै पढ्नुपर्ने विद्यार्थीले, अथवा शिक्षकले भनेको सत्य नै हुन्छ, हामीले अर्को धारले अर्को दृष्टिकोणबाट सोच्नु हुँदैन, सोच्न सकिँदैन, हामीले शिक्षकले भनेको जे हो त्यो ठिक हो, त्यो किसिमको हामी पनि त्यो किसिमको अध्ययन अध्यापनबाट माथि आइसकेपछि त्यसरी होइन, प्रत्येक व्यक्तिको आफ्नो सोच हुन्छ, आफ्नो नजरिया, आफ्नो दृष्टिकोण हुन्छ सबै कुरालाई हेर्नको लागि। त्यसको लागि पनि हामीले उचित स्थान दिनुपर्छ, प्रत्येक व्यक्तिको राय सल्लाहहरू सुनिनुपर्छ, आजको युवाहरूको आवाज त झनै सुनिनुपर्छ, युवाहरूले त्यो कुरामा कसरी सोचिरहेका छन्।
तपाईँको कुराबाट त शिक्षकले भनेको सबै कुराहरू राइट हुँदैन भन्नेतिर गयो नि, गएन र?
त्योभन्दा पनि त्यो किसिमको सन्देश पनि नजाओस्, किनकि मैले भन्न खोजेको कस्तो चाहिँ भन्दाखेरि शिक्षकले भनिरहेको कुरामा मात्र सीमित चाहिँ नहौँ है हामी, त्यो किसिमको सन्देश मैले दिन खोजिरहेको छु। शिक्षकले पढाउनु भएको कुरा एकतिर छ, पाठ्यक्रमको कुरा एकतिर छ, सिद्धान्तको कुरा एकतिर छ, तर सोच्नको लागि हामीले आफ्नो विचार पनि निर्माण गर्न सक्नुपर्ने हुनसक्छ। युवाहरू भइसके पछाडि यदि त्यो गर्न सकिएन भने चाहिँ एकजनाले जसले डोरायो त्यही बाटोमा त कुदिरहने, हामीले आफ्नो बाटो निर्माण गर्न नसकिने अवस्था देखिसके पछाडि मेरो भूमिका तपाईँले जुन सोध्नु भएको छ यसमा मेरो मुख्य भूमिका भनेको चाहिँ प्रमुख प्रशिक्षक तथा निर्णायक भइसके पछाडि मैले गर्नुपर्ने उहाँहरूलाई पहिलो काम मैले प्रशिक्षण दिने काम मैले गर्नेछु। यसपटकको तर्कयुद्ध धनगढीमा जति पनि सहभागी विद्यार्थी विद्यालयबाट हामीले शिक्षकहरू बोलाएका छौँ। हामी चाहन्छौँ भोलि गएर हामी नहुँदा पनि प्रत्येक विद्यालयले अब वाद विवाद, पुरानो एउटा परम्परागत वाद विवादलाई छाडेर अब चाहिँ यसरी अहिलेको संसदीय बहसमा उहाँहरू जानुहोस् भन्ने चाहन्छौँ। त्यसका लागि हामीले शिक्षकहरू पनि राखेर मैले प्रशिक्षण दिनेछु पहिलो कुरो। त्यस पछाडि प्रमुख निर्णायक भएको हिसाबले मैले जति पनि विषयहरूमा छलफल हुन्छ त्यस जसलाई चाहिँ हामी अब संसदीय बहस भनिसकेपछि भाषा शैलीहरू हामीले त्यो कुरा राख्छौँ, जस्तो प्रस्ताव भन्छौँ हामी, जुन शीर्षक भनेर गराइन्छ, जस्तो एउटा हामीले सोच्ने यसमा के भन्दाखेरि एउटा संसदको परिकल्पना, एउटा संसदको परिकल्पना गरिन्छ, प्रतिस्पर्धीहरूलाई सांसदको रूपमा राखिन्छ र जुन शीर्षक दिन्छ हामी त्यसलाई चाहिँ विधेयक, जसरी एउटा सरकारमा विधेयक अगाडि बढ्छ त्यसलाई नै हामी एउटा प्रस्ताव भनेर प्रस्ताव अगाडि बढाउँछौँ, छलफलहरू गराउँछौँ।
हजुर।
त्यो प्रस्तावको विषय के रहने त समसामयिक विषयहरू त्यो बनाउने काम पनि मैले गर्ने, त्यो जिम्मा पनि मेरो रहनेछ।
हजुर।
त्यसै गरी अन्य जति पनि निर्णायकहरू हुनुहुन्छ उहाँहरूलाई गाइड गर्ने कामदेखि लिएर त्यो काम चाहिँ मैले गर्नेछु।
जस्तो अब यहाँको संसदीय प्रणालीमा बहस गर्दाखेरि त यहाँको संसदीय प्रणाली त लथालिङ्ग नै छ होइन? यहाँ अनुसार हुन्छ या बाहिरी अनुसार हुन्छ, बाहिरी देशको अनुसार हुन्छ?
यसको चाहिँ फेरि थोरै अब म पृष्ठभूमि थोरैबाट जान चाहेँ।
हजुर।
जस्तो संसदीय प्रणालीको एउटा के भनौँ, एउटा मदर अफ पार्लियामेन्ट्री डिबेट भनौँ या पार्लियामेन्ट भनौँ, हामी बेलायतलाई मान्छौँ, जननी मानिन्छ।
हजुर।
बेलायतबाट संसदीय राज्य व्यवस्था, संसदीय शैली सुरु भएको मानिन्छ। अहिले पनि यस किसिमका प्रतियोगिताहरू विश्वका विभिन्न राष्ट्रमा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हुन्छ। नेपालको विद्यार्थीहरू जानुहुन्छ, हाम्रो साथीहरू धेरै जानुभएको छ। WSDC भनेर वर्ल्ड स्कुल डिबेट च्याम्पियनसिप छ स्कुल लेभलको, UDC भन्छ युनिभर्सिटी डिबेट, युनिभर्सिटी लेभलदेखि विभिन्न विश्वविद्यालय विद्यालयबाट गइरहनु भएको छ। विश्वमा रहेको दुई तिनवटा एउटा एकदमै प्रचलित फर्म्याटहरू छ यो प्रतियोगिता। एउटा ब्रिटिस पार्लियामेन्ट्री फर्म्याटै भन्नुहुन्छ उहाँहरू, बेलायती संसदीय प्रणाली हुन्छ।
हजुर।
अर्को AP भन्नुहुन्छ, एसियन पार्लियामेन्ट्री फर्म्याट भन्नुहुन्छ, एसियन संसदीय प्रणाली भन्नुहुन्छ। र तपाईँले जुन कुरो गर्नुभयो, अब अहिलेको अवस्थामा हेर्दाखेरि हाम्रो नेपालको संविधान 2072ले पनि भाग 8मा स्पष्ट तरिकाले व्यवस्था गरेको छ र हाम्रो अहिलेको हजुर सबैलाई जानकारी भएको कुरा हो, दुई सदनात्मक हाम्रो पनि संसद रहेको छ, प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ केन्द्रमा, तर प्रदेशमा भने एक सदनात्मक भए तापनि केन्द्रमा गइसकेपछि दुईटा सदन भएको कारणले प्रतिनिधि सभा, राष्ट्रिय सभा। त्योभन्दा हामीले के चाह्यौँ भन्दा बेलायती संसदीय प्रणालीलाई मात्र गराइरहनुभन्दा हाम्रो संसदीय प्रणालीप्रति किन विद्यार्थीलाई परिचित नगराउने त? देश त सङ्घीयतामा गएको छ भनेको छौँ, विद्यार्थीहरूले पढ्नु भएको छ, सिद्धान्त सुन्नुभएको छ, चुनावको बेला कुराहरू सुन्नुभएको छ उहाँहरूले भने त्यसको व्यवहारिक पक्ष सिकाउनको लागि हामीले हाम्रो संस्थाले चाहिँ केही नेपाली संसदीय प्रणालीलाई मिसाउने प्रयास गरेका छौँ। त्यो भएकोले हाम्रो संरचना भने नेपालको संसदीय प्रणालीले हुन्छ। जुन हजुरले भन्नुभयो लथालिङ्ग छ त्यो अवस्था, हामी फेरि त्यो के पनि सिकाउन खोजिरहेका छौँ उहाँहरूलाई भन्दा संसद जस्तो एक किसिमले हेर्दाखेरि बेलायत विश्वको सबैभन्दा धेरै संसदमा छलफल हुँदा सबैभन्दा गर्मा गर्मी तरिकाले बहस हुने भनेको बेलायतको संसद हो। त्यहाँ हो हल्ला नाराबाजी दुनियाँ हुन्छ, तर एकदम संयमित अनुशासित ढङ्गले हुन्छ।
हजुर।
हाम्रोमा जस्तो भित्र गएर कुटपिटै गर्न खोजिहाल्ने, मारपिटै गर्न खोजिहाल्ने, भावनामा बग्ने त्यो चाहिँ हुँदैन। तपाईँको हामी के चाहन्छौँ, आफ्नो विचार राख्नुहोस्, तर्क युद्ध गर्नुहोस्, तर्कले गर्नुहोस्, तथ्ययुक्त विचारहरूको लडाइँ गर्नुहोस् यहाँनिर भनेर एउटा अनुशासित एउटा मर्यादित ढङ्गले जुन हाम्रो अहिलेको संसद नभइरहेको अवस्थामा त्यो पनि विद्यार्थीलाई सिकाउन चाहन्छु।
तर्कले गर्नुहोस्।
बहस गरौँ, तर्क गरौँ, विचार अगाडि पोखौँ, तर संयमित एउटा अनुशासित ढङ्गले राखौँ र संसदीय प्रणालीलाई आधार मानेर चाहिँ हामीले त्यो शैलीमा अगाडि बढाउँछौँ।
भनेपछि यो कुरालाई चाहिँ तपाईँहरू अब यो भोलि र पर्सिको लागि विद्यार्थीहरूलाई तयार पारिसक्नु भएको छ होइन?
हजुर हजुर।
र त्यति बेला विद्यार्थीको एउटा रुचि त्यो कुरामा चाहिँ कतिको ज्ञान रहेछ, संसदीय प्रणाली अर्थात् नेपालको संसद चाहिँ कसरी चल्छ, कसरी काम हुन्छ त्यहाँ र भाषाहरू कसरी सम्बोधन गरिन्छ, यी कुराहरूप्रति विद्यार्थी चाहिँ कतिको सचेत रहेछन्?
यो चाहिँ तपाईँको जहाँ पनि एउटा समस्या के छ भन्दाखेरि दुःखका साथ त्यो पनि तितो यथार्थ हो। जस्तो काठमाडौँतिर भाषा एकदमै जुन एउटा संयमता एकदमै कम देखिन्छ। हामी जो कोही तपाईँ हामी हाम्रा विद्यार्थीहरूमा त्यो संयमता एकदमै कम देखिन्छ। के बोल्ने के नबोल्ने, जस्तो कुनै पनि कुरा जस्तै ज्येष्ठ नागरिक भन्न सकिन्छ, बुढाबुढी भन्नु पर्दैन, त्यो किसिमको शब्द अब अनर्थ नलागोस्, त्यो किसिमको शब्दहरू प्रयोग गरिरहेको देखिन्छ।
हजुर।
हाम्रो संसदमा एउटा कानुन बनाउन त्यो किसिमको कहिल्यै पनि त्यो किसिमको कानुनमा त त्यो किसिमको शब्दावलीहरू त प्रयोग गरिँदैन। तर त्यो हामी जस्ता युवाहरूमा अहिले झनै त्यो कुराहरू चाहिँ भाषिक संयमता चाहिँ गुम्दै गएको देख्छु म। नेपालीमा बहस गराउँछन् विद्यार्थीहरू 60-70% अङ्ग्रेजी शब्दहरू प्रयोग गरिरहनु भएको छ।
हजुर।
नेपाली शब्दलाई सोच्नको लागि अङ्ग्रेजी शब्द बोल्नुहुन्छ, नेपाली के थियो के थियो भनेर एक मिनटसम्म बस्नुभएको उदाहरणहरू हामीसँग टन्नै छ। संयमताको कुरा गर्नु कुन शब्दहरू प्रयोग गर्ने त्यो पछाडि छँदैछ। अझ संसदीय भाषा संसदीय शब्दावलीहरू त एकदमै कमी देख्छौँ हामी, किनभने त्यो उहाँहरूको दोष होइन, किनकि उहाँहरूले पढ्नुभएको छ, सिद्धान्तमा पढ्नुभएको छ, व्यवस्था लेजिस्लेचर भनेर पढ्नुहुन्छ सोसल स्टडिजमा, त्यसमा उहाँहरूले सिद्धान्त पढ्नुहुन्छ, टु मेक लज कानुन बनाउने काम हो भन्नुहुन्छ, कसरी गरिन्छ, कस्तो भाषा शैली प्रयोग गरिन्छ, त्यो व्यवहारिक के हुन्छ त्यो त देखेकै छैन। काठमाडौँकै पनि कति विद्यालयहरू देख्नु भएको छैन भने झन् काठमाडौँ बाहिरको त त्यो त भर्खर बरु अब हामीलाई के अब चाहिँ भन्नु बरु प्रदेश सरकार गएको छ, विभिन्न अहिले त विभिन्न ठाउँहरूले स्कुलहरूले भिजिटहरूमा लाने गरेको हामीले देखेका छौँ अहिलेको अवस्थामा आएर। त्यो भएर अहिलेको अवस्था हेर्दाखेरि भाषिक संयमता कसरी बोल्ने शैलीहरूप्रति उहाँहरू अलिकति अनभिज्ञ नै देखिनुहुन्छ। तर बिस्तारै त्यो चाहिँ बढ्दो क्रममा जस्तो आफ्नै ठाउँमा प्रदेश सरकार चल्छ, उहाँहरू त दिनैपछि हजुरहरूको जस्तो मिडियाहरूले कुरा गरिरहेको हुन्छ, उहाँहरू कार्यक्रममा जानुहुन्छ, स्थानीय तह छ अहिले त नगरसभा बस्छ, गाउँसभा बस्छ, त्यहाँ कसरी छलफल हुन्छ, गाउँ एउटा स्थानीय तहले कसरी कानुन बनाइरहेको हुन्छ, कसरी सभा सञ्चालन गर्छ, प्रदेशले कसरी गरिरहेको छ, केन्द्रले कसरी गरिरहेको छ, त्यो कुराहरू उहाँहरू एउटा तपाईँ जस्तो सञ्चार मिडियाहरूले पनि उहाँहरूको पहुँच पुर्याउनु भएकोले केही हदसम्म जस्तो 2075 सालमा हामी जाँदा सुरुमा जुन अनभिज्ञता थियो, अहिले 2076 सालमा आइपुग्दा देश संहितामा गएको 2 वर्ष भइसक्यो, केही ज्ञानहरू चाहिँ फेरि हामीले बढेको चाहिँ पाइन्छ मैले चाहिँ।
हजुर। जस्तो मुकुन्दजी, अब तपाईँतिर लाग्छु म फेरि। नयाँ युवा नयाँ सोचले यसरी विभिन्न कार्यक्रमहरू गरिरहँदाखेरि किनभने तपाईँहरूलाई कतैबाट सहयोग मिल्छ होइन, स्वस्फूर्त रूपमा काम गर्दा र कसैबाट चाहिँ अलिकति त्यहाँनिर सञ्चालित जस्तै भनौँ न, पूर्ण रूपमा सञ्चालित नभए पनि आंशिक सञ्चालित त हामी हो नि, मान्नुहुन्छ कि मान्नुहुन्न यो कुरा?
हजुर हजुर। त्यो सहयोग हामीले चाहिँ सहयोग माग्छौँ, तर पूर्ण सञ्चालित चाहिँ हुँदैनौँ। हामी आफ्नो आफ्नो हाम्रो पनि उ छ, कसरी गर्ने के गर्ने हामी आफ्नो प्लानहरू।
जस्तो तपाईँहरूमा दबाब हुँदैन, तपाईँहरूले यो विषयसम्म चाहिँ जान पाउनुहुन्छ, योभन्दा माथि जान पाउनु हुँदैन है, हामीले पनि त तपाईँहरूलाई लगानी गरेका छौँ नि भन्ने कुराहरू हुँदैन?
होइन, अहिलेसम्म ती हामीले गर्दाखेरि अहिलेसम्म त्यस्तो कुनै पनि ठाउँबाट आएको छैन। अहिलेसम्म हामीले धेरै ठाउँ गरिसक्यौँ, तर त्यस्तो अहिलेसम्म छैन सर।
भनेपछि तपाईँहरूले पूर्ण रूपमा र स्वस्फूर्त रूपमा चाहिँ तपाईँहरूको चाहिँ टार्गेट के हो र तपाईँहरूले चाहिँ प्रोग्राम के गर्न खोज्या हो त्यो पूर्ण रूपमा तपाईँले गर्न पाउनुहुन्छ।
हजुर हजुर, हामी त्यसरी गर्छौँ, तर हामी त्यसरी दबाब दिएर हामी यस्तो गर भन्दाखेरिमा हामी त्यस्तो पैसा दिन्छौँ, हामीले भने जसरी गर्नुपर्छ भनेर हामी त्यसरी अहिलेसम्म सञ्चालन पनि भएको छैनौँ र त्यसरी गर्दाखेरि त्यस्तो भन्दाखेरि हामी उहाँको सहयोग पनि लिँदैनौँ।
भनेपछि तर्क युद्ध धनगढी 2076 का लागि तपाईँहरूलाई चाहिँ कतिको गाह्रो या सहज छ?
यो क्वेसन सोध्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। हाम्रो यो एक महिनाको लामो दौरानपछि हामीले एउटा धनगढीको विद्यार्थीहरूले पनि सिक्नुपर्छ भनेर हामीले एउटा भेन्यू खोज्ने, स्पोन्सर खोज्ने काम एक महिनादेखि लगातार दौडधुप गऱ्यौँ। कुनै धेरै अप्ठ्याराहरू त हुँदै जान्छन्, हामीले धेरै ठाउँ यस्तो समस्याहरू भोग्दाका बावजुद पनि हामीले विद्यार्थीहरूले केही सिक्लान् नि, हामीले त सिकेनौँ, तर हामीबाट अब आउने पुस्ताहरूले यस्तो हामी जस्तो समस्याहरू नभोगुन् भनेर चाहिँ हामीले दुःख गरेर पनि हामी एउटा विद्यार्थीलाई सिकाउनको लागि हामी एक महिनादेखि लाग्यौँ र एउटा सफलको नजिक नजिक पुगिरहेछौँ, हामी सफल हुन्छ भन्ने आशा छ।
हजुर। भनेपछि तपाईँहरूको प्रोग्रामको कन्सेप्ट चाहिँ यो क्षेत्रले कसरी बुझिरहेछ? तपाईँहरू जहाँ जहाँ जानुहुन्छ?
हामी गयौँ धेरै ठाउँ, तर यो क्षेत्रले अब धेरैको कन्सेप्टमा के छ भने संसदीय प्रणालीमा आधारित बहस प्रतियोगिता भनिराख्दाखेरि एउटा हामी अब एउटा राजनीतिप्रति एउटा निराशापन छ, त्यसैले उनीहरू त पोलिटिसियन राजनीतिज्ञ पो बनाउँछन् कि भन्ने एउटा निराशापन पनि छ। किनभने एउटा जुन हामीले अग्रजहरूले गर्नुभयो त्यो राजनीतिदेखि हाम्रो समाज नै एउटा समस्यामा छ भनौँ। कसरी अब होइन पोलिटिक्सदेखि टाढा हुन खोजिरहेछन्, पोलिटिक्स भनेको त एउटा डर्टी गेम हो भनिरहेछन्। हाम्रो विचार के हो भने हामीले के सोचेछौँ भने पोलिटिक्स भनेको डर्टी गेम हो भने अब त्यसलाई हामी जस्तो शिक्षित युवाहरू पोलिटिक्स गरेर अब राम्रो प्रकारको एउटा जनतालाई कसरी हामीले अब देशलाई विकास गर्न सक्छौँ, त्योभन्दा फरक राजनीति गर्ने व्यक्ति बन्नुपर्छ भनेर हामीले यसरी कन्भिन्स गराउँदै हामीले यो कार्यक्रम अगाडि बढाइरहेछौँ सर।
जस्तो अब यो अघि मैले उहाँलाई पनि सोधेको थिएँ हाम्रो मुकुन्दजीलाई, र विद्यार्थीहरू चाहिँ कतिको सचेत छन् र कतिको जानकार रहेछन् होइन, र तपाईँहरूलाई यसरी यो कार्यक्रम गर्दाखेरि तपाईँहरू त आयोजक हो, आयोजकले काम गरिरहँदाखेरि अब यसरी यो विशेष गरेर एउटा युवा हो मेन कुरा यहाँनिर तपाईँहरू युवाले यत्रो ठुलो कुरा गर्दाखेरि त्यहाँनिर होइन, संसदीय प्रणालीको विषयमा हामीले कुरा गर्दाखेरि त भर्खरको जुङ्गाको रेखी बस्दै गरेको मान्छेले कुरा गर्दाखेरि कतिको विश्वास चाहिँ मानिँदो रहेछ या कस्ता खालका क्रस क्वेसनहरू तपाईँमाथि आए तपाईँहरूले चाहिँ काम गर्दाखेरि?
हजुर हजुर हजुर। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। खास भनेको हाम्रो के हुँदो रहेछ भन्दाखेरिमा अहिले हाम्रो एउटा कन्सेप्ट नै, एउटा हाम्रो सोचाइ नै के छ भन्दाखेरिमा युवा भनिसकेपछि उनीहरूले के गर्लान्, यिनीहरूले बच्चाहरूले, हामीले यिनीहरूकोमा अब यो सानो प्रोग्राममा अब अतिथिको रूपमा पनि अब बोलाउँदाखेरि होइन यो प्रोग्राममा जानुहुन्न, अनि त्यसपछि अब सरहरूलाई हामीले प्रिन्सिपलहरूलाई लेटर दिँदाखेरि पनि एउटा राम्रो रेस्पोन्स नआइरहेको कुरा पनि छ।
रेस्पोन्स नहुने।
तैपनि हामीले यस्तो यस्तो भनेर हामीले कन्भिन्स गराइराखेको हुन्छौँ। र एउटा मेरो विचारमा एउटा हाम्रो पहिल्यैदेखि नै अब बुवाले छोराले केही काम गर्छु भन्दाखेरि पनि होइन बाबु गर्नुहुन्न त सानै छस् भन्ने एउटा हाम्रो पहिल्यैदेखि चलिआएको हुनाले त्यो भन्ने क्रम जारी छ। सबैले हामीलाई अब अलि विश्वास नगर्ने पनि छ। त्यसपछि हामीले प्रोग्राम गरिसकेपछि अनि ए यस्तो प्रोग्राम हुनुपर्छ, उहाँहरूले गर्न सक्छन् भन्ने अन्तिममा चाहिँ उहाँलाई विश्वास हुन्छ।
जस्तो यो कन्सेप्ट चाहिँ कसरी विकास भयो कि हामीले चाहिँ विद्यार्थीहरूलाई अब त्यसरी होइन, हामीले चाहिँ अहिलेको समसामयिक विषयवस्तु के छ यो विषयमा गर्नुपर्छ र त्यसैमाथि पनि अहिले संसदीय अभ्यास, संसदीय प्रणाली र के कस्तो छ भन्ने सवालमा चाहिँ गर्नुपर्छ भनेर यो टपिक चाहिँ कहाँबाट आयो, कसरी आयो?
ए यो चाहिँ म पनि एउटा ल पढिरहेको विद्यार्थी हो। अनि हामीले सोच्यौँ अब धेरै कुराहरू हामी न्युजहरू फलो गरिरहेको हुन्छौँ। एउटा के छ भन्दाखेरिमा एउटा सोसल वर्क अनि कानुनी पढ्ने विद्यार्थीहरूको मात्र देशप्रति के हुँदैछ, देशप्रति के हुँदैछ, देशमा के हुँदैछ, के गर्न सकिन्छ भन्ने कुरा उनीहरूले मात्र चासो दिइराखेको अवस्थामा हामीले चाहिँ यो बहस प्रतियोगिता गरेर एउटा समसामयिक विषयलाई लिएर हामीले यो गर्दाखेरि उहाँ अरू विद्यार्थीहरूले पनि ए देशमा के हुँदैछ भन्ने कुरा त्यसपछि चाहिँ फलो गर्ने गरिरहेछन्। अनि त्यसपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरिमा हामीले गरिराख्दाखेरि हाम्रो बोलेको कुरा सुन्दाखेरि अनि होइन तपाईँहरू के पढ्नुहुन्छ, हामी पनि ल पढ्थे अब भन्ने कुरा आइरहेछ। हाम्रो पहिलाको अब सबै विद्यार्थीहरूले एउटा क्लासमा ठुलो भएर के बन्ने भन्दाखेरिमा डक्टर, इन्जिनियर भन्छन् होइन। त्यसैले चाहिँ अहिले चाहिँ यो हामी पनि तपाईँहरू जस्तै बन्न चाहन्छौँ, के गर्ने त्यसको लागि भनेर बारम्बार हामीलाई फोन आइरहेको छ होइन। अनि त्यसै गरी हामीले यस्तै गरी विद्यार्थीहरूलाई पनि हामी सजेस्ट गर्छौँ यस्तो गर्नुहोस्, हाम्रो प्लानहरू होइन, भावी अब कसरी हामीले उनीहरूलाई मोटिभेसन स्पिचहरू के गर्न सकिन्छ। एउटा हामी विद्यार्थी भए नाताले हामीले त्यहीँ गएर प्रत्यक्ष रूपमा त सक्दैनौँ, तैपनि मोबाइलबाट हुन्छ, सामाजिक सञ्जालबाट हुन्छ, कसरी हुन्छ त्यो मोटिभेट गरिरहेको छ।
हजुर। विनोदजी, भोलि र पर्सि दुई दिन तर्क युद्ध धनगढी 2076 हुँदैछ। अब आजसम्म तपाईँहरूले के गर्नुभयो, कसरी चाहिँ ट्रेनिङका कुराहरू भए होइन, कसरी चाहिँ काउन्सिलिङ भए, र अब यो दुई दिन चाहिँ कसरी प्रोग्राम अगाडि बढ्छ, कहाँ हुँदैछ यो?
यसमा चाहिँ प्रोग्राम कसरी भयो भन्ने कुरामा थोरै अघि हजुरले मुकुन्दजीलाई सोध्नुभएको प्रश्न थोरै मैले यहाँनिर जोड्न चाहेँ।
हजुर।
जस्तो स्पोन्सरहरूको कुराहरू कहाँबाट आइरहेको छ, कसरी आउँछ भन्ने कुराहरूमा यसमा चाहिँ हामीले पहिलादेखि नै हामीसँग पहिला मैले भने अर्को संस्थासँग आबद्ध बहसकर्ता नेपाल उहाँहरू हुन्छ, उहाँहरूको साथीहरू चाहिँ अहिले आएर बाल अधिकारको लागि पनि उहाँहरू केही आवाजहरू उठाइरहनु भएको छ।
हजुर हजुर।
त्यसै गरी यी एनजिओ आइएनजिओहरूको पनि केही हदसम्म विरोध गरिरहनु भएको छ विभिन्न स्थानमा पुगेर। त्यो भएकोले हाम्रो एकदम स्पष्ट के छ भन्दा हामी प्रोग्राम कार्यक्रम गर्छौँ त स्थानीय सरकारहरूसँग मिलेर गर्छौँ, राष्ट्रिय युवा परिषद छ हामीसँग, नेपाली युवा परिषद छ, उहाँहरूसँग मिलेर गर्छौँ। त्यो भएकोले त्यो किसिमको यदि उहाँहरूले दबाब दिन खोज्नुहुन्छ भने त्यो हामीलाई भयो पर्दैन भनेर हामीले एकदम सिधा भन्ने गरेका छौँ। हजुरले कुरा गर्नुभयो केही हदसम्म कता कताबाट आउँदाखेरि चाहिँ अब पत्याउने कुराहरूमा पनि अब युवाहरू छन्, भर्खरको छन्, हजुरले भन्नु एउटा झुङ्गै नपकाएको भए के के गर्ला नि यिनीहरूले।
हो हो। आहा,
त्यो धेरैपल्ट म स्वयं मैले भनेर धेरै जिल्लामा जाँदा तपाईँ नै प्रमुख निर्णायक, तपाईँले प्रशिक्षण दिनुहुन्छ त भन्ने कुराहरू गर्नुहुन्छ सुरुमा।
हो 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 हो।
मैले उहाँहरूलाई एकदम सहज तरिकाले उत्तर दिने चाहिँ ठिक छ, हेर्नुहोस् हजुरलाई कस्तो लाग्छ।
आहा,
म आफू मैले भने 2015देखि म बहस गर्दै आइरहेको कानुनको विद्यार्थी, कानुन निर्माण प्रक्रिया त हामीले विषय पढ्नु नै पर्ने एउटा विषय नै हाम्रो क्षेत्र नै यो भएकोले पछाडि गएर चाहिँ उहाँहरूलाई कन्भिन्स गर्न सकिरहेका छौँ। त्यस पछाडि अब अहिलेसम्म तर्कयुद्ध धनगढीमा हामी जानु पर्दाखेरि हामीले अगाडिदेखि तयारी गरिरहेकै थियौँ।
हजुर।
अहिलेसम्मको अवस्था हेर्दाखेरि हामीले फेरि पनि मैले भने माध्यमिक तहसम्म पढाउने विद्यालयहरू हामी यसमा समावेश गर्नेछौँ।
अँ,
8, 9, 10, 11, 12, चाहे त्यहाँ सिटिभिटी अन्तर्गत होस् या जुनसुकै अन्तर्गत, किनभने जस्तो कतिको सोचाइ फेरि सिटिभिटीमा हामी त किन चाहियो यस्तो, त्यो होइन।
हजुर, हो।
हामीले देशको अवस्था त बुझ्नु पऱ्यो नि, देशको राजनीति, देशको समसामयिक स्थिति नै बुझेनौँ भने चाहे सिटिभिटी पढे पनि साइन्सको विद्यार्थीले नजान्नुपर्ने भन्ने त होइन। त्यो भएकोले सम्पूर्ण क्षेत्रको हामीले धनगढी उपमहानगरपालिकाभित्रका सामुदायिक संस्थागत दुवै विद्यालयहरूलाई हामीले आवेदन गरेका छौँ। उहाँहरूलाई स्कुलमा गएर हामीले चिठीहरू छाडेका छौँ, फोनबाट हुने काम हामीले फोनबाट गरिरहेका छौँ। हाम्रो सहकार्यमा हुन्छ क्रिसेन्ट सिटी स्कुल, उहाँहरू खटिरहनु भएको छ अहिलेसम्मको अवस्थामा।
हजुर।
र भोलिदेखि त हाम्रो प्रतियोगिता नै सुरु हुँदैछ। त्यो भएकोले आज बेलुकी 6 बजेसम्ममा अन्तिम 6 बजेको हामीले म्याद राखेका छौँ।
हजुर हजुर।
6 बजेभित्रमा उहाँहरूले आवेदन दिइसक्नुपर्नेछ र त्यस पछाडि कार्यक्रम भोलिबाट हामीले सञ्चालन गर्ने जुन कुरा गरिसकेका छौँ, हामीले त्यही अनुसारको हामीले प्रस्तावहरू अगाडि ल्याइसकेका छौँ। हामीले रेडी, सबै हामी तयारी छौँ।
अहिलेसम्मको अवस्थामा स्कुलहरू कतिवटा जति छ?
अहिलेसम्मको अवस्थामा हाम्रो लक्ष्य भनेको अधिकतम 60 मात्र लिने भन्ने छ हाम्रो अहिलेको लागि, किनकि धनगढी उपमहानगरपालिकाभित्रको मात्रै हजुर अधिकतममा 60, न्यूनतम 40 भनेका छौँ।
60वटा स्कुल।
हामी 60भन्दा धेरै स्कुलहरू पुगिसकेका छौँ अहिलेसम्म, साथीहरू आएर खटिसक्नु भएको छ। उहाँहरूको अहिलेसम्म हेर्दा हामीले बेलुकासम्म आज गएर लिस्टिङ गर्दैछौँ। हामीले लगभग 60मा हामीसँग 20-30 स्कुलहरूले चाहिँ खै हेर्नुपर्छ भन्नुभएको छ। 20-30 स्कुलले हामीलाई निश्चित गरिसक्नु भएको छ र आज अहिले क्रम छ, उहाँहरूले क्रिसेन्ट स्कुल गरिरहेको छ।
जस्तो त्यहाँनिर अब यो भइसकेपछि होइन, डिबेट भइसकेपछि त्यहाँनिर त्यो पनि अब प्रथम, द्वितीय, तृतीय यी कुराहरू पनि रहन्छ या के हुन्छ, डिबेट मात्रै हुन्छ?
हजुर, त्यो धन्यवाद। यहाँनिर म त्यो तपाईँलाई जोड्न नै आफू नै खोजिरहेको थिएँ, कति बेला प्रश्न सोध्नुहुन्छ भन्ने भइरहेको थियो।
आहा, हजुर।
यसमा चाहिँ हाम्रो के छ, विजेता उपविजेताहरूलाई हामीले ट्रफी दिनेछौँ, मेडल दिनेछौँ, सर्टिफिकेट दिनेछौँ। उत्कृष्ट वक्ताहरू भनेर हामीले 3जनालाई फेरि हामी फर्स्ट, सेकेन्ड, थर्ड भनेर उहाँहरूलाई फेरि ट्रफी, मेडल, सर्टिफिकेट साथ सम्मान गर्नेछौँ। र त्योभन्दा पनि मुख्य कुरो हामीले संस्थाले पहिलादेखि सकेसम्म योगदान, हामीले योगदान भनेर मात्रै होइन, गर्ने प्रयास गरिरहेका छौँ। जस्तो हामीले डोटीमा कार्यक्रम गऱ्यौँ, डोटीमा कार्यक्रम गर्दाखेरि हामीले किर्तिपुरको स्कुलसँग समन्वय गरेर उहाँहरूले छात्रवृत्ति उपलब्ध गराइदिनु भएको थियो 3जनालाई।
आहा, आहा।
यसपटक पनि हामीसँग केही संस्थाहरू जोडिनु भएको छ। काठमाडौँको गोल्डन गेट इन्टरनेसनल कलेज, नेपालमा सबैभन्दा धेरै संकाय पढाउने कलेज, उहाँहरूसँग हामीले समन्वय गरेका छौँ।
आहा।
यसपालि यसपटकको विजेता, उपविजेता लगायत उत्कृष्ट विधाहरूमा राम्रा राम्रा विद्यार्थीहरूलाई उहाँहरूले उच्च शिक्षाको लागि चाहे 11, 12 होस् या ब्याचलर पढ्दा उहाँहरूले छात्रवृत्तिको व्यवस्था गर्नुभएको छ।
आहा।
त्यसै गरी हामीसँग क्रिसेन्ट सिटी स्कुल स्वयं हुनुहुन्छ, उहाँहरूले प्लस टूसम्म पढाउनुहुन्छ, उहाँहरूले पनि उत्कृष्ट विधाहरूलाई छात्रवृत्ति दिनुभएको छ। हामीले प्लाटो एकाडेमी अफ ल काठमाडौँ उहाँहरूसँग समन्वय गरेका छौँ, उहाँहरूले पनि भोलि कानुन पढ्नको लागि क्लास लिन चाहनेहरूलाई उहाँहरूले छात्रवृत्ति गर्छु भन्नुभएको छ। र अन्य हामीसँग युवालयहरू, अन्य हामी जस्तै संस्थाहरू जोड्नुभएको छ, उहाँहरूले हामीले राष्ट्रिय स्तरका सेमिनारहरूमा विद्यार्थी पठाइरहेका छौँ। जस्तो जोरायलको प्रथम हामीसँग हुनुहुन्थ्यो अस्ति, उहाँलाई हामीले नेपाल युवा परिषदको काठमाडौँमा लगेर उहाँहरूलाई हामीले त्यो किसिमले प्लेटफर्महरू दिइरहेकोले यसपटक पनि त्यो दिने कुरामा निश्चित छौँ।
आहा।
त्यो भएकोले हामी यहीँबाट पनि आह्वान पनि गर्न चाहन्छौँ विद्यालयहरूलाई।
हजुर। नयाँ युवा नयाँ सोचको अध्यक्षको नाताले मुकुन्दजी, अन्त्यतिर के थप्न चाहनुहुन्छ तपाईँ?
हजुर। सर्वप्रथम त म दिनेश एफएम लगायत यहाँ धनगढी उपमहानगरपालिकाभित्र जुन एउटा धनगढी तर्कयुद्ध हुँदैछ, यहाँ यो कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने लास्ट अन्तिममा माध्यमिक विद्यालयहरूलाई सबैलाई साँझ 6 बजेसम्म तपाईँहरूले नाम टिपाइसक्नुहोला भन्दै भन्न चाहन्छु सर।
कहाँ टिपाउने, के टिपाउने, यो पनि भनिदिनु पर्यो नि।
यो चाहिँ हामीले चाहिँ त्यही हामीले लेटर सबै स्कुललाई प्रोभाइड गरिसकेका छौँ। त्यहाँ चाहिँ हामीले फेसबुक पेज, संस्थाको फेसबुक पेज पनि लेखेका छौँ। अनि त्यसै गरी हामीले त्यहाँ नम्बर पनि, फोन नम्बर पनि प्रोभाइड गरेका छौँ।
हजुर,
त्यसै गरी क्रिस्चियन सिटीको नम्बर पनि राखेका छौँ। यीमध्ये जुनसुकैमा पनि हजुरले दर्ता गराउन सक्नुहुन्छ।
सम्पर्क गर्न सक्नुहुनेछ। अनि मुकुन्दजी, तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा? थोरै समय छ।
अन्त्यमा हामी के भन्न चाहन्छौँ भन्दा यसपटकको कार्यक्रम हामीले एउटा लक्ष्य लिएर आएका छौँ। धनगढीका सम्पूर्ण सामुदायिक संस्थागत सिटिभिटी अन्तर्गत सम्पूर्ण विद्यालय समावेश गर्न चाहन्छौँ। आउनुहोला, हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस्। पहिलो कार्यक्रम हो, नौलो पृथक कार्यक्रम लिएर आएका छौँ। त्यस भावी पनि यस किसिमको कार्यक्रम होस् भन्ने चाहन्छौँ। र यहाँ यस लगत्तै हामीले सुदूरपश्चिमकै डोटी जिल्ला र अछाम जिल्लामा कार्यक्रम हामीले तयारी गरिसकेका छौँ, तयारी हुने क्रममा छ, त्यहाँ पनि छिटै नै हामी त त्यहाँसम्म पनि पुग्नेछौँ र यस किसिमको कार्यक्रममा त्यहाँहरू पनि साथ दिनुहोला। तपाईँहरूको सहभागिताले नै हाम्रो सफलता हुनेछ। त्यो भएर फेरि पनि अन्त्यमा पनि म अपिल गर्न चाहन्छु, तपाईँको रेडियो यस मिडिया मार्फत अपिल गर्न चाहेँ, आह्वान गर्न चाहेँ, धनगढी उपमहानगरपालिकाका माध्यमिक स्तरका विद्यालयहरूले कृपया नयाँ युवा नयाँ सोचको नेपालको फेसबुकमा म्यासेज गरेर हुन्छ या क्रिसेन्ट सिटी स्कुलको फेसबुकमा म्यासेज गरेर या हामीले दिएको लेटरबाट जसरी हुन्छ बेलुकी 6 बजेसम्म हामीलाई तपाईँको स्कुल, तपाईँको विद्यार्थी दर्ता गरिदिनु होला।
आजको दिनमा दर्ता गरिदिनु होला र भोलि र पर्सि सहभागी भइदिनु होला।
हजुर,
हस्, कार्यक्रममा समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुरले पनि धेरै धेरै धन्यवाद।
बोलाइदिनु भएकोमा धन्यवाद।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि म पनि बिदा हुन्छु। हस् त, नमस्ते।